नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै लागौं आजका कथाहरूतर्फ। आजका लागि पहिलो कथा रहेको छ कथाकार प्रकाश कुमार सिग्देलज्यूद्वारा लेखिएको कथा जागिरेको कथा साथीहरू। कति हो साउजी यो मास्कको? 20 रुपैयाँ। 15 रुपैयाँमा दिन मिल्दैन? औषधि पसलको साहुले मलाई शिरदेखि पाउसम्म हेर्यो। अनौठो मानेर हो कि कुन्नी, सायद उसको मेडिकलमा आएर कोही मान्छेले 5 रुपैयाँको लागि पहिलो पटक बार्गेनिङ गर्दैछ त्यही भएर हुनुपर्छ। उसले मलाई सोध्यो, तपाई टिचर हो? किन र? मैले प्रति प्रश्न गरे। साउजीले जवाफ दिए, होइन, त्यसै सोधेको। म केही बोलिन। उसले भनेको जति पैसा तिरे, मास्क लगाएर त्यहाँबाट हिँडे। व्यापारीको भाषामा भन्नुपर्दा यसरी 5-10 रुपैयाँको लागि किचकिच गर्नु मेरो दैनिकी जस्तै थियो। कुनै दिन कहीँ कतै कसैसँग हिँड्दा यस्तो अवसर नजुटेको खण्डमा दिन नै अशुभ रहे जस्तो खल्लो लाग्ने गर्थ्यो। बार्गेनिङ नगरी सामान किन्दा के नभए के नभए जस्तो हुन्थ्यो। घरदेखि केही टाढाको विद्यालय गाडी चढ्यो अनि सुरु हुन्थ्यो दिनदिनै जस्तो भाडामा किचकिच। खास भाडा 30 रुपैयाँ हो घरबाट स्कुलसम्मको। खलासीले भाडा माग्थ्यो। गाडी पछि भाडा फरक फरक किन हो? हिजो यतिमा गएको, आज फेरि यति धेरै। बिहान यतिमा आएको, अहिले जाँदा फेरि यति धेरै। बिहानको अहिले नै भाडा बढिसक्यो कि क्या हो? गाडीको खलासी कस्तो खालको छ हेरेर त्यस्तै खालको बोली बनाउने गर्थे म। सधैँ 20 रुपैयाँ हिँडेको छु, 10 रुपैयाँ नै बढी लिन खोज्ने। अझ अलि सोझो खालको खलासी देख्यो भने त म सधैँ 15 रुपैयाँमा हिँडेको छु भनेर ढाँट्न पनि पछि पर्दैन थिएँ। हामी दिनदिनै हिँड्ने मान्छेलाई थाहा हुँदैन भाडा कति हो भनेर। हामी दिनदिनै हिँड्ने मान्छेलाई थाहा हुँदैन भाडा कति हो भनेर। लागेको गाडीको भाडा माग्दा उल्टै खलासीले थोराई पाउँथ्यो। गाडीका प्यासेन्जरहरू पनि एक टकले मलाई हेरिरहन्थे। जति बेला पनि कुनै ठाउँमा धेरै थोरै बचत गर्न सके पनि निकै ठूलो उपलब्धि भए जस्तो लाग्थ्यो। त्यो दिन पनि बजारमा सामान किन्दा जम्मा 10 रुपैयाँ बचाउन सकेकोमा ठूलो पहाड नै उचाले जस्तो अनुभूति भयो। मेरो बोली वचन र किनमेलको सन्दर्भमा झल्किने कन्जुस्याइँबाट नै जो कोहीले मेरो पेसा सजिलै अनुमान गर्न सक्थे। त्यस्तो बन्नु मेरो लागि रहर नभई पक्कै पनि कहर थियो। त्यो दिन पनि सदाझैँ बजारको किनमेलको काम सकेर घर फर्कदै थिए। सधैँ साइकलमा सवार हुन्थे, तर आज पैदल यात्रामै चित्त बुझाएको थिए, किनकि सम्पत्तिको नाममा त्यही एउटा पुरानो साइकल पनि बिग्रिएर घरै थन्किएको थियो। त्यो टन्टलापुरे घाममा बाटोमा पैदल हिँडेका मानिसहरू मुस्किलले भेटिने गर्थे। म आफ्नै धुनमा एक्लै सडकको पेटीबाट हिँडिरहेकै बेला गाडीको आवाज मेरो कानमा ठोकियो। एक दुई पटक त मैले वास्ता पनि गरिन, साइड नपाएर होला भन्ने सोचे। बाटोको छेउ समाएर हिँडे। तेस्रो चौथो पटक पनि लगातार हर्न बजाउन थालेपछि मैले यसो पछाडि फर्केर पुलुक्क हेरे। अघि भर्खरसम्म हर्न बजाइरहेको गाडी रोकियो। गाडीको छेउको झ्यालको सिसा बिस्तारै खुल्यो। त्यो झ्यालबाट चियाउने अनुहार त उही परिचित सँगै पढ्दाको साथीको पो रहेछ। हेलो सर, नमस्कार। कता हो एक्लै आफ्नै धुनमा? आउनुहोस् बस्नुहोस्, म घरसम्म पुर्याइदिन्छु। चिल्लो कार छुँदा पनि मैला लाग्ला जस्तो। उसले कारको ढोका खोलिदियो। म अक्क न भक्क भएँ। साथीको त्यो आग्रहलाई मैले नाइनास्ती गरौँ पनि कसरी? सँगै पढ्दाको साथी, स्कुली जीवनमा साह्रै क्षुद्र व्यवहार थियो उसको। थर अलग भए पनि दुइटैको नाम एउटै, त्यही भएर परीक्षामा पनि सँगै परिन्थ्यो। परीक्षामा सधैँ ऊ अघि म पछि परे पनि रिजल्टमा भने म सधैँ अघि नै हुन्थे। उसले मलाई एकपटक परीक्षामा नसिकाइदिएको झोकमा बाटो कुरेरै ढाँडै सेकिने गरी कुटेको थिएँ। यो कुरा मैले स्कुलको हेड सरलाई भने। उसले मलाई एकपटक परीक्षामा नसिकाइदिएको झोकमा बाटो कुरेर ढाँडै सेकिने गरी कुटेको थियो। यो कुरा मैले स्कुलको हेड सरलाई भने। हेड सरले हामी दुवैजनालाई अफिसमा बोलाउनु भयो। हेड सर उसकै बुबा हुनुहुन्थ्यो। उहाँले एउटै नाम भएका मिज्यू मिज्यू भएर पनि कस्तो लडाई झगडा गर्ने, मिलेर पढ्ने, एउटाले नजानेको कुरा अर्कोसँग सोध्ने, आपद विपद परेको बेलामा एकले अर्कालाई सहयोग गर्ने पो त। यति भनेर हामी दुवैजनाको टाउको ठोकाइदिनु भयो अनि भन्नुभयो, ल आजदेखि तिमीहरू दुईजना मित भयो। हेड सर जस्तो ठूलो मान्छेको मित छोरा हुन पाएकोमा म पनि दङ्ग थिएँ। त्यति बेला मित लगाउने चलन निकै थियो। मितेरी साइनो रगतको साइनोको हाराहारीमै गरिन्थ्यो त्यो बेला। उसले अझै थप्दै गयो, विदेशमा गएर अरूको गुलामी गरेर बस्नु पर्याछ। साथीको आग्रहलाई स्वीकारेर म गाडीमा चढेँ। के छ मास्टर साहब, तपाईँ त जस्ताको त्यस्तै, केही चेन्जेस छैन त, झोला पनि उही छ। हाहा, मैले त त्यही झोलाले गर्दा चिनेको तपाईँलाई। उसको त्यो कुटिल हाँसोले मेरो मुटुमा चसक्क घोच्यो। तपाईँ त स्थायी हुनुभयो अरे भन्ने सुन्थे, यत्रो कमाई घर घरेटी नि टन्नै जोड्नु भयो होला, मोज छ यार। अनि यत्रो पैसा चाहिँ कहाँ राख्नु भएको छ तपाईँले? मैले कुरो टिमले प्रसङ्ग अन्तैतिर मोड्ने कोसिस गर्दै भने, हामी पहिले त त र मम भन्दै कुटाकुट गर्ने साथी हौ नि यार, अहिले आएर यो तपाईँ सम्बोधन कहाँबाट आयो फेरि? अलि भएन यार। किन नहुने, शिक्षक जस्तो मान्छेलाई त भन्न मिल्छ र? पहिले पढ्ने बेलामा पो बुद्धि आएन र सरलाई राम्रो व्यवहार गर्न जानिएन, अब त होस खुल्यो। अब पनि जान्दा जान्दै सरहरूलाई पहिलेकै जस्तो व्यवहार गरियो भने त कहिल्यै नमेटिने गरी पाप लाग्छ यार। साथीहरूको प्रगति सुन्दा नि डाहा लागेर आउँछ भने। खुब प्रगति छ है साथीहरूको, आफू त हरिलठक परियो। यो बोधो दिमागले पढेको कहिल्यै नटिप्ने। साथीहरूलाई धम्कायो, परीक्षामा दुई चार शब्द उत्तर पुस्तिकामा सार्यो, कनिकोथी पास भइन्थ्यो। तपाईहरू जस्तो घुँडा धसेर पढेको भए यसरी आनन्दको सरकारी जागिरे भएर बस्न पाइने रहेछ। के गर्ने, भाग्यमा नभएपछि। मैले मनमा नै विचार गरेँ, यसको अरूलाई होच्याएर बोल्ने पहिलेको पारा अहिलेसम्म पनि उस्तै रहेछ। नानीदेखि लागेको बानी किन हट्थ्यो र? उसले अझै थप्दै गयो, विदेशमा गएर अरूको गुलामी गरेर बस्नु परेछ। उसले त्यो बेला आफ्नो मनको कुरा भनेको भए पनि मलाई त्यो कुराले व्यङ्ग्य गरेसरी बिजिरहेको थियो। उसले मलाई सोध्यो, अनि कति छ नि तलब? मैले भने, गोडा 20-25 सय हजार छ, दाल भात खान पुग्या छ। उसलाई अरू केही नसोधे पनि उसको तलबको बारेमा जान्न हुटहुटी भयो मलाई। मैले सोधे, अनि तेरो नि? मेरो नि त्यही 3 लाख जति बच्छ। उसले मलाई पहिलेदेखि नै सरकारी जागिरे सरकारी जागिरे भनेर फक्राएकोले मैले आफ्नो तलब प्याट्ट भनिहालेँ। उसको तलब सुनेपछि किन भनेछु जस्तो भयो। मैले मनमा नै सोचे, ह्या भनेर के बिग्रियो र? मैले पनि पसिना मेरै देशमा बेचेको छु। उसको त्यो 3 लाख र मेरो 25,000को योगदान बराबर जस्तै त हो नि। किनकि मैले मेरो पसिनाको मूल्य बापत 25,000 मात्रै लिएको भए पनि बाँकी 2,75,000 रकम बराबरको श्रम लागत त देश सेवामै खर्चिरहेको ठहर्छ नि। मैले त्यो हिसाब उसलाई सुनाएको भए अनेक तर्कहरू जोडेर आफ्नो कुरा माथि पारी छाड्थ्यो। त्यही भएर मैले त्यो कुरा मनमा नै भने पनि उसलाई सुनाइन। मलाई गरेको खिसिट्युरीमाथि कुनै टीका टिप्पणी र खण्डन नआएपछि झनै बढी पेलेर बोल्ने मौका पायो उसले। उसले बोलेको कुरामा भन्दा ऊबाट छिटो छुटकारा पाउन पाए हुने भन्ने कुरामा ज्यादा ध्यान जान थाल्यो मेरो। हिँडिराखेको त्यो बाटो मलाई आज औधी लामो लागिरहेको थियो। यस्तो कुरा हुँदाहुँदै घर पनि आइपुग्यो। ल ल, यही रोक्दे मलाई, यही हो मेरो घर। ए, घर पनि बनाइसक्नुभयो सर? अँ, बनाए। लौ जा त। एक दुई कुरा ढाँट्दैमा के न पो नापिन्छ र जस्तो लाग्यो मलाई। घर लानुहुन्न त सर मलाई? म्याम छोराछोरीसँग भेट गराउन, उसले भन्यो। अब बहानाको खोजीमा भौतारिन थाले। दिमागमा झट्ट आइडिया फुर्यो। ए, म्याम त मलमास बार्न माइती गएकी छे, पछि बोलाउला नि त। स्कुले जीवनमा खेदो खन्ने साथी आज धेरै समयको अन्तरालमा भेट भएको छ। टाठबाटका साथ देख्दा एक मन त कोठामा लैजाउँ जस्तो पनि लाग्यो। सधैँ होच्याएर बोल्ने हेप्ने घरबेटीको अगाडि यी मेरा आफन्त इष्टमित्र साथीभाइ पनि हुने खाने नै छन् भनी सान झार्न पनि पाइने। छाती चौडा पारेर आफ्नै बुढीको अगाडि देखिस् त मेरो साथी भन्दै धाक लडाइन पनि पाइने। तर के गर्ने, बुढीले तिमी आफूसँगै पढेको साथीले यत्रो प्रगति गरेछन्, तिमी बुढा पढ्ने लन्ठुले चाहिँ अहिलेसम्म पनि एउटा झुप्रो बनाउन सकेका छैनौ, हुतिहारा नै छौ भो तिमी पनि भनी उल्टै उसकै अगाडि मेरो खोइरो झार्न थाले भने त बर्बादै हुन्छ नि। बरु यत्तिकै ठिक, झुट नै सही बहाना बनाएर उसलाई त्यहीँबाट तर्काउन सकेकोमा मनमा नै खुसी हुँदै कोठातर्फ लागे म। खासमा म चाहिँ सरकारी स्कुलमा पढाउने स्थायी शिक्षक। मैले गाउँको स्कुलमा पढाउँछु। गाउँमा राम्रो बोर्डिङ स्कुल नभएकाले छोराछोरी पढाउने बहानामा अहिले म परिवारसहित सहरको बसाइमा छु। आफूले पढाउने गाउँको स्कुलमा सहरबाटै आइजाइ गर्छु। अहिले घर खर्च धान्न हम्मे हम्मे परेकोले सहर झरेकोमा मलाई औधी पछुतो लागेको छ। त्योभन्दा बढी पछुतो त आफूप्रति नै विश्वास नलागेर छोराछोरीलाई बोर्डिङ स्कुलमा हालेकोमा लागेको छ। आज 4 महिना भयो तलब नबुझेको। बिना तलब 4 महिनासम्म घर व्यवहार कसरी कट्छ, जबकि छोरीको स्कुलको जुत्ता त 4 महिना नपुग्दै फाट्छ भने। अर्को किनेर ल्याउँ भने साथमा कौडी हुँदैन। त्यो बेलासम्म अलिअलि बाँकी रहेको खल्तेको धुलो नि टकटकाएर केही नरहने बनाइसक्छन् साहुहरूले। गाउँमा खेतबारी बाँझै छ, घर झाडीमा धुलेको छ।
खरगोठको छानोमा गन्धे फुलेको छ। हुँदाहुँदा कुन दिनबाट धुलो धुवाँ मिसिएको कार्बन डाइअक्साइडको पनि पैसा तिर्नुपर्छ मैले। कोठामा पुगे। कोठामा कोही थिएनन्। कता गएछन् कुन्नी? हातमा झुन्ड्याइराखेको तरकारीको झोला फ्यात्त खाटमा फ्याँके। लामो सुस्केर हालेर त्यही खाटमा थचक्कै बसे। साथीको त्यो प्रगतिले मलाई सही नसक्नुको पीडा दियो, आफ्नो औकात सम्झाइदियो। सोचे म अब गाउँमा जान्छु, खेतबारी बाँझै छ, यहाँ जे पनि बेसाएर खानु परेको छ। हुँदा हुँदा कुन दिनबाट धुलो धुवाँ मिसिएको कार्बन डाइअक्साइडको पनि पैसा तिर्नुपर्छ मैले। अहो, त्यो खाली गोठमा गएर दुहुनो भैँसी पालेर गोरस खान पाए पनि स्वास्थ्यलाई कति फाइदा गर्दो हो। सम्झँदा पनि मनै शीतल भएर आउँछ। मलखात वरिपरि फलेका अर्गानिक तरकारीको स्वाद अब त यो जिब्रोले पनि बिर्सिसक्यो। बिहान बेलुका फुर्सदको बेला खेतबारीमा काम गर्दा निस्कने पसिनाले निथ्रुक्कै भिजेपछिको शरीरको स्फूर्तिको त कुरा गरी साध्यै छैन। आफूले दुःख गरेर उब्जाएको अर्गानिक अन्न कतिसम्म पोसिलो र रसिलो हुँदो रहेछ भन्ने कुरा त सहर पसेर चामलका बोरा घिसार्न परेपछि मात्रै थाहा भयो मलाई। भो, अब गाउँमै जान्छु। छोराछोरीलाई पनि आफूले पढाउने स्कुलमा पढाउँछु। घर पाएको जागिर छ। फुर्सदको समयमा अन्नपात उब्जाएर आफ्नो गर्जो टार्न सके पनि तलब त चोखो बच्छ नि। दुई चार पैसामा कन्जुस्याइ गर्न पनि पर्दैन। खर्च घटाउनुभन्दा आम्दानी बढाउनु नै श्रेयस्कर हुन्छ। मेरा सँगै पढेका साथीहरू पढाइलाई बीचमै बिट मारेर कमाउने खेलोमा लागे। आज एक सय एक छन्। तिनको अगाडि मेरो पेसाले शिर झुकाउन नपरोस् भनेर मैले हजारौं झुटको सहारा लिएको छु। सानो ठूलो जस्तो सुकै पेसाप्रति पनि सकारात्मक धारणा राखी कामलाई बुझ्न सकियो भने पदको आधारमा होइन, कामको आधारमा मानिसले सम्मान पाउँछ। पढेर त ज्ञान कमाउने हो, त्यही ज्ञानको आधारमा पेसा अगाल्ने हो। पेसालाई सामान्य जीविकोपार्जन गर्ने एक स्रोतको रूपमा मान्न सकिएला, तर आउने पुस्ताहरूलाई समेत धन जोडिदिने साधनको रूपमा यसलाई लिनु हुँदैन। यस्तो भयो भने पेसा एउटा पेसा नभएर व्यवसाय बन्न जान्छ। पेसालाई कमाइसँग तुलना गरेर उच नीच देखाउने प्रवृत्ति भएका मानिसहरूप्रति दया जागेर आउँछ मलाई त। बेलुका श्रीमती र छोराछोरी कोठामा आएपछि उनीहरूलाई गाउँ जानको लागि मनाउने कोसिसमा लागे। सुरुमा त मानेका थिएनन्, पछि सम्झाएर उनीहरूलाई गाउँ फर्कने मनस्थितिमा पुर्याउन ठूलै कसरत गर्नु पर्यो। त्यसको केही दिनपछि म परिवारसहित गाउँ फर्किए। गाउँ छोडेर हिँडेपछिको घरको अवस्थालाई पहिलेकै स्थितिमा ल्याइ पुर्याउनका लागि मलाई केही समय लाग्यो। काख रित्तो भएर विरक्तिएको घरको मुस्कान हामी गाउँ फर्किएसँगै फर्किएको छ। त्यो घरको न्यानो काख पाएर मेरो परिवारको जीवनशैलीमा अनपेक्षित परिवर्तन आएको छ। 5-10 रुपैयाँमा पनि केचकेच गर्ने मेरो स्वभाव अहिले केही घट्दो क्रममा छ। यो रहेको थियो जागिरेको कथा साथीहरू, कथाकार प्रकाश कुमार सिग्देल। लागौं अर्को कथातर्फ। कथाको शीर्षक नछोइने बतास, कथाकार स्वप्निल निरव, स्रोत himalkhabar.com, नाम बिमली मगर, उमेर 22 वर्ष। मैले राख्न पाए त्यसको नाम राखिदिन्थे बतास, बतास मगर। खुब सुहाउँछ बिमली तँलाई यो नाम। त यसरी छोइन्छस् जसरी मौन बतासले छुन्छ। हुन त हुरी पनि बतासकै अर्को रूप हो, आँधीलाई पनि बतासकै रूप मान्दा हुन्छ। म सुरज शर्मा, बाको गाई फर्म छ। फर्म नजिकै बिमलीको बाको घर छ। त्यो बिहान बिहानै बाहुन बाजे भन्दै दुध लिन आउँथे। बालाई बिमलीको बाजे सम्बोधन पटक्कै मन पर्दैन थियो, तर त्यसलाई बाजे भन्ने कहर कहिल्यै पुगेन। त्योसँग मेरो प्रेम थिएन। प्रेम। छिटो भगाएर लैजाऊ बाहुन भनेर गनगन गरिराख्थे। तर म भगाउने सुरमा थिएन। म उपाध्याय बाहुनको छोरो पो। कसैले भनिदेला जमाना कहाँ पुगिसक्यो, त जातमा अड्केर बस्छस्। फेरि भन्नुहोला जात त धर्मको सानो जालो काट्न नसक्नेले पनि के सम्बन्ध जोड्नु। मैले मगर्नी भगाउने आँट गर्न नसकेको होइन, नचाहेको हो। हो बतास, तेरो लागि मैले बा र बाको गाई फार्म छोड्न सकिन। तँलाई म पत्नी र प्रेमिकाका रूपमा कहिल्यै स्वीकार्दिन भनेर होला। त पनि खाइलाग्दो मगरको साथ लागेर गइस्। त गएपछि मैले पनि बाहुनी रोजेर भने यतिको केटीसँग म जिन्दगी काट्न सक्छु बा। म वचनको पक्का। मैले बिमलीसँग भनेको थिएँ तसँग बिहे गर्दिन। बासँग पनि भनेको थिएँ बिमलीसँग बिहे गर्दिन। बिहेपछि म पछाडि फर्किन, बिमली पनि फर्किन। तर अचानक 6 महिनापछि त्यो बाहुन बाजे भन्दै आइपुगी। म दुध पुर्याउन बजार जान लाग्दै थिएँ। मेरी श्रीमती र बाले बिमलीलाई आँखा तरे। मैले भने अपलक हेरिरहेँ। त्यो त दुई जिउकी भाइ छे। भरिला हात गोडा छनै भरिला भएछन्। पेट पुट्ट उचालिएको, ओठमा मलिन मुस्कान, आँखामा उस्तै चञ्चलता।
बाहुन देखेनौ, म आमा बन्दैछु। म किञ्चित मुस्कुराएँ। म बिना एक पाइला सार्न नपरे हुन्थ्यो जस्तो गर्थे। 6 महिनामै अर्कैको नासो गर्भमा लिएर भन्छे म आमा बन्दैछु। बेसरम केटी। बाहुन, तिमी मलाई कहिले जित्न सक्दैनौ। पेट मुसार्दै त्यो मुस्कुराई। मलाई पहिलो पटक नराम्री लागि हो। छी, कति दुच्छर स्वभाव उसको। यसले जानी जानी मलाई चोट पुर्याउन उचालिएको पेट देखाउन आएकी हो। मगर्नी, मलाई कहिले जित्न सक्दैनौ भनेर तैँले के भन्न खोजेकी होस्? म तँलाई जित्न सक्छु, नपत्याई हेर। त बिना पनि मेरो जिन्दगी चलेको छ। श्रीमती छे साथमा, तँसँग को छ? त त लोग्ने छोडेर माइतमा बसेकी छस्। मेरी श्रीमती पनि ब्याउनी छ बुझिस, दारा किटेर मैले भने। विमलले घिच्च हाँसी, अर्थात् मेरो कुरा त्यसको मर्ममै पर्यो। देखिस बतास, दुखाउन मलाई पनि आउँछ, त पनि दुखिस नि मेरो श्रीमती गर्भवती भएको सुनेर। आमा बन्दैछु भनेर सुनाएकै दिनदेखि विमली हाम्रो घरभन्दा 2 घर परको घरमा भाडामा बस्न थाली। दुध लिन दैनिक हामी कहाँ आउँथे। दुध लिएर विमली गएपछि बा गनगन गर्नुहुन्थ्यो, यो मगर्नीले कहिले हजुरबा भन्न जानिन, धन्न त यसबाट जोगिस। मलाई जोगिन मन थिएन, विमलीबाट जोगिन मन थिएन। म भागे जस्तो, विमलीले घेरे जस्तो गर्दै अन्त्यमा एक हुने खेल कम्ता मजाको थिएन। बतास, त छड्किस। आजकल तेरो यो सामान्य व्यवहार पटक्कै मन परेको छैन। सुरज बाहुन भन्दै रो न, आइज न, त घेरे जस्तो गर, म भागे जस्तो गर्छु। प्रेम बिनाको सम्बन्ध पनि कति मिठो थियो नि होइन र? 3 महिनापछि बतासले छोरो पाई। हजुरको एक्सले त छोरो पाइछ नि। श्रीमतीले यसो भनेर खबर ल्याएको मलाई मन परेन। झर्केर भनिदिए, अर्काको कति चासो परेको तिमीलाई, अब 4 महिनामा तिमीले पनि पाइहाल्छौ नि। उसले रिसाएर आँखा तरिन्। रातभरि निन्द्रा लाग्दैन थियो। श्रीमती सुत्केरी हुने बेला भइसकेको थियो। फार्मबाट राम्रै आम्दानी हुन्थ्यो। जागिर खान छोडेर खेती किसानीमै रमाएको देखेर बा खुसी हुनुहुन्थ्यो, तर म खुसी थिएन। बिहान उठेदेखि नसुतेसम्म कति पेलिनु त्यही खेतबारी र फार्ममा। सँगै पढेकाहरू कति सरकारी सेवामा प्रवेश गरिसके, कति अस्ट्रेलिया अमेरिका पुगिसके। मेरो प्रगति के छ? प्रगति भनेको त्यही बच्चाको बा भन्दैछु। त्यो त उमेर पुगेका स्वस्थ जोसुकै लोग्ने मान्छे बनिहाल्छ। हामीलाई छोडेर कतै पनि नजा है बाबु भनेर बाले नभन्नु भएको भए म पनि उहिले उडिसक्थे। कुवाको भ्यागुता भनेर बस्न कसलाई रहर हुन्छ र? मलाई पनि पखेटा हालेर उड्न मन छ। उड्दै उड्दै गएर भेट्टाउन मन छ कहिले नहराउने खुसी। विमलीको छोरी जन्मेको 15 दिनपछि श्रीमतीले भनिन्, हजुर कि एक्सको बुढाले त सम्बन्ध विच्छेद गर्छु भन्दै हिँड्छ रे त। हँ, के सुन्दैछु? सुत्केरी श्रीमतीसँग सम्बन्ध विच्छेद गर्नुपर्ने के कारण होला? बिहे गरेको वर्ष दिन नपुग्दै कुन चाहिँ श्रीमान श्रीमती अलग हुन चाहन्छन्? उनीहरूको त भर्खरै मात्र बच्चा जन्मिएको छ। के म मेरी श्रीमतीलाई छोड्ने बारे सोच्न सक्छु? सक्दिन। मलाई हुनेवाला बच्चाको माया छ। श्रीमतीसँग माया नै नभए पनि सम्बन्ध चलिरहेकै छ। कुनै कुनै सम्बन्धहरू मायाले भन्दा पनि समझदारी र सम्झौतामा चल्ने रहेछ। मैले भने, विमली मेरो एक्स होइन बुझ्यौ, ऊ मेरी प्रेमिका थिएन। श्रीमतीले नपत्याए झैँ ओठ लेप्रायो। खै किन हो, विमली हाम्रोमा दुध लिन आउन छोडी। एकाएक ऊ डेराबाटै गायब भइछ। परिवारले खोजी गरेछन्, एउटै पनि सामान लगेकी थिएन। खोल्सा खोल्सी नदी छेउछाउ खोजी भयो। पासो पो लगाई कि भनेर जंगलतिर खोजी भयो। धेरैले अट्कल लगाए, नदीमा हाम फालेर मरी भनेर। विमली यति कातर छैन, त्यसले आत्महत्या गर्न सक्दिन। तर कहाँ गइस बतास? तँलाई कसले भन्यो समस्यादेखि भाग्न? मलाई त खुब जित्न खोज्थिस्, तेरो लोग्नेलाई जितेर बस्न सकिनस्। कहाँ गइस सुटुक्क? तँलाई थाहा थियो म तँसँग कहिले बिहे गर्दिन। मैले सुरुमै भनेको थिएँ, तेरो र मेरो सम्बन्ध साथ रहँदासम्मका लागि मात्र हो। तँसँग मेरो कहिले प्रेम भएन। भएको भए पनि त बतासलाई झेल्न कम्ता मुस्किल हुँदैन थियो। 5 वर्ष बिते, बतास हराएको हराई भई। हुन त हराएको भए बरु भेटिन्थ्यो होला। हराउन चाहनेलाई खोजेर कहाँ भेटिनु? जिम्मेवारीहरू बढेका थिए। फार्म, खेती, घर व्यवहार सबै आफै हेर्नु पर्थ्यो। बाहिरबाट हेर्दा राम्रै चलेको थियो, तर मलाई किन किन घर फर्कन नपरे हुन्थ्यो जस्तो लाग्थ्यो। घरमा बा, श्रीमती र छोरा बाटो हेरिरहेका हुन्थे। मलाई भने रातभरि हिँडिरहँ जस्तो लाग्थ्यो, तर मसँग हिँड्ने कोही थिएन। श्रीमतीलाई रात परेपछि घर बाहिर घुम्न, कतै एकान्तमा गएर समय बिताउन मन पर्दैन थियो। बतास भयो कि भयो भन्ती, ए सुरज, हेर त कति राम्रो जुन लागेको छ, हिँड नजाम, रातभरि कतै गएर बसौँ। कहाँ कति हन्डर खाँदै होली ऊ, सानी नानी च्यापेर कहाँ पुग्यो होला? ऊ छलछाम जान्दिन, हरेक पाइलामा सोझोपनको फाइदा उठाउँछन् यहाँ। कति धिक्कार्दै होली त्यसले आफ्नो भाग्य र लोग्नेलाई, कति गाली गर्दी हो मलाई। हाम्रो सम्बन्ध मात्र प्यास र पानीको थियो भन्ने बुझेकी भए त्यसलाई पनि कति सजिलो हुने थियो।
मैले बिहे गर्छु भनेर कहिले पनि बाचा गरिन। विमलीसँग सम्बन्ध जोड्नु अघि नै स्पष्ट थिएँ, म बिहे गर्दिन भनेर। उसलाई पनि थाहा थियो यो कुरा, तर बारम्बार किन भनिरहन्थे मसँग बिहे गर भनेर। विमलीलाई भगाउने बारे किन सोचिन? प्रेम थिएन, तर उसँग उठबस गर्न मन पर्थ्यो। कलेज बङ्क गरेर सुटुक्क भेट्न, कतै रात बिताउन कम्ता मन पर्थेन। त्योसँग बिहे भएको भए त्यो अन्त पहिलो जाने थिएन र यसरी मन नपरेको लोग्ने छोडेर बेखबर बस्ने थिएन। कति अल्झी बस्नु यो फार्म र खेतीपातीमा। किन गृहस्थी सुरु गरे? किन बनाए श्रीमतीलाई गर्भवती? मैले पनि घरबाट पर गएर जागिर खाए हुन्न? के छ यो घरमा? त्यस्तो छैन नसक्ने। किन बढिरहेछ बतासको सम्झना झन् झन्? किन भन्न मन लागिरहेछ आइज न बतास, तर म फेरि बेनामे सम्बन्ध कायम गरौं। बा श्रीमती र आफ्नै छोरासँग किन झन् झन् टाढिँदैछु? किन भुल्दैछु छोरा, श्रीमान र बाउ हुनुको कर्तव्य? ए बतास, सुरज किन विरक्तिँदैछ यसरी? त बरालिएर कहाँ पुगिस्? के तैँले हाम्रो सम्बन्धबारे आफ्नो लोग्नेसँग भनेकी थिइस्? त्यसैले उनले तसँग सम्बन्ध विच्छेद गर्ने कुरा गर्दै थिए। जहाँ पुगेकी छस् फर्केर आइज बतास। रातभरि सोच्थे, दिनभरि काममा व्यस्त हुन्थे। शरीरमा पहिले जस्तो स्फूर्ति थिएन। फार्म र खेतीपातीबाट राम्रो आम्दानी हुन छाडेको थियो। सहकारीमा दैनिक किस्ता बुझाउन पनि नसक्ने स्थितिमा पुगेको थिएँ। यस्तोमा हात बाँधेर बस्न मिलेन। कर्जाका लागि केही ब्याङ्कमा बुझे, तर ऋण लिन सजिलो थिएन। फार्म विस्तार गर्न पैसा जरुरी थियो। त्यसैले कृषि विकास ब्याङ्क पुगे, तर अचम्म म्यानेजरको कुर्सीमा बतास भेटी। पोटिला गाला केही सुकेछन्। यद्यपि ओठमा उस्तै मुस्कान र आँखा उस्तै चञ्चल देखे। पहिलेभन्दा झन् आकर्षक देखिए। ओइ बाहुन, किन आयो? बाहुन, त्यही पुरानो विमलीको झल्को दिने सम्बोधन पटक्कै मन परेन। म्याम, म कर्जाका लागि आएको थिएँ। म अलि हिचकिचाउँदै बोले। म्याम शब्द सुनेर विमलीको अनुहारको भाव बदलियो। किन चाहियो तिमीलाई कर्जा? फार्म त राम्रै चलिरहेछ होइन? मैले आफ्नो बेली विस्तार लगाएँ। एक सातापछि फोन आयो म्यानेजरको, कर्जा पास भएछ। व्यवसाय फेरि सुरु भयो। म पहिलेभन्दा दोब्बर मेहनतका साथ फार्म र खेतीमा लागे, तर रात मुस्किलले घर्किन्थ्यो। किन हो कुनी श्रीमतीले अलग बिछौना लगाएर सुत्न थालेकी थिइन्। उनी सायद यो सम्झौताको सम्बन्ध निर्वाह गर्दा गर्दै थाक्न थालेकी थिइन्। सुरजले प्रेम गर्न जान्दैन, रिसाउँदा मायाले फकाएर अँगाल्दैन। जति बेला पनि खेत र फार्ममा घोटिरहन्छ। प्रेम बिनाको सम्बन्धमा कर्तव्य निर्वाह गरिरहँदा उसलाई पनि दिक्क लाग्दो हुने। निस्तब्ध रातमा निन्द्रालाई फकाइरहेको थिएँ। फोन आयो बतासको। ओइ बाहुन, फार्म कस्तो चलिरहेछ? यति भनिसकेपछि खितित्त हाँसो सुनियो। अहो, परिचित हाँसो। बाहुन, तल बाटोमा ओर्ल त। अचम्म, यो राति हाम्रो घर नेरको बाटोमा के गर्दैछ बतास? नपत्याएर झ्यालबाट बाहिर हेरे। नभन्दै मोबाइलको लाइट पिलपिल बलिरहेको थियो। कानमा मोबाइल टाँसेर हेरिरहे। फेरि खितित्त हाँस्दै बोली सुनियो, भयो पर्दैन, बाहिर नहेर, म त्यहाँ छैन। तर देख्यौ बाहुन, तिमी आज पनि त्यहीँ छौ जहाँ मैले छोडेर गएकी थिएँ। हो त, म त्यहीँ छु जहाँ बिमला जाँदा थिए। ओइ बाहुन, बोल्दैनौ तिमी? बोल्न र भन्न त धेरै छन्, तर भन्नु के? विमली, हेर त, म साँच्चै यही छु भन्नु? तँ पो केबाट के भइस्? तँलाई बाहुनको घर गृहस्थी सम्हालेर धेरै छोराछोरीले घेरिएर बस्न मन थियो। त प्रेम र सम्बन्ध बाहेक दायाँ बायाँ सोच्दिनथिस्। तँलाई जागिर खान मन पर्दैन थियो, तर आज ब्याङ्कको म्यानेजर बनेकी छेस्। तँलाई त घर सजाउनु थियो प्रेम र सद्भावले। बाहुन बाजे सुस्तरी भनेर त्यो एकछिन चुप लागि। त्यो मौनताको बीचमा मेरो मुटु कम्तीमा 1000 चोटि त धड्कियो होला। यो कस्तो सपना जस्तो स्थिति। विमली अर्थात् बतास मसँग कुरा गरिरहेकी छे। कता हरायो? भेट्ने होइन त? भोलि शनिबार। एकै सासमा हुन्छ भनिदिए। भोलिपल्ट दिउँसो 1 बजेतिर खुब ठाँटिएर बतासलाई भेट्न गए। त्यो त पहिले भन्दा झन् चिल्लो र राम्री भइछ। अगाडि कृषि विकास ब्याङ्कको म्यानेजर छ। या बतास, पहिले जस्तो ए बतास भन्दै धाप मार्नु कि नमस्ते गर्नु? ए बाहुन, के भइरहेछ तिमीलाई? किन मसित राम्ररी नबोलेको अस्ति? मलाई देख्ने बित्तिकै उही पुरानो पारामा भनी। उसको प्रश्नको जवाफमा भनिन, अचेल बिना काम टाउको झुकाइराख्छु। मलाई कसैको आँखामा पनि सिधा हेर्न मन पर्दैन। छ्या, कस्तो दुब्लाको तिमी त। बाहुनको घरमा अनिकाल लाग्यो कि क्या हो? यसो भन्दै नजिक आई। उही परिचित गन्ध, मलाई अझै पनि बतासको गन्ध याद छ। हत्तेरिका, किन मातिएको म यसरी? भन्न सक्दिन। ए बतास, अलि पर जा, तेरो गन्धले म मातिँदैछु। तर बतास त बतास हो, नछोई बस्छ कहाँ? बेसी छेउमा ढेसिँदै म अलि पर सरे। छ्या, कस्तो डराए जस्तो अनुहार, मेरो आँखामा सिधा हेर न। मैले छोडेपछि तिमी त खत्तम भएछौ। म हाँसे। मलाई हेरेर ऊ झन हाँस्न थाली। भयो भयो, नहाँस, तिमीलाई त्यही रुन्चे अनुहारले सुहाउँछ। यो व्यङ्ग्य हो कि उपहास पटक्कै मन परेन। अब त त्यो ब्याङ्कको म्यानेजर बनेकी छे, उसलाई सस्तो प्रतिक्रिया जनाउन सुहाउँदैन। सुरज, फेरि के सोच्न लाग्यौ? म फिस्सा हाँसे, सायद विरूप देखिए। सुरज, तिमीलाई मुस्कुराएको पनि सुहाएन। यसो भन्दै एकदमै नजिक आई। त्यसको गन्धले फेरि मत्यायो मलाई। यसरी कसैको गन्ध र सामिप्यले नमातेको धेरै भएको थियो, जो धेरै पछाडि छुटिसक्यो। उसको गन्धले किन मताउँछ यसरी? मात्नु त मात्नु, श्रीमतीको गन्धले मात्नु नै। श्रीमती मदेखि झन्झन टाढा हुँदैछिन्। छोरो मसँग जहिले तर्किन्छ। बा पनि उस्तो कुरा गर्नुहुन्न। हिजोआज म आफ्नैदेखि झन्झन टाढिँदैछु, तर विमलीको सामिप्य किन मन परेको मलाई? म त विवाहित मान्छे, मात्न हुन्न अर्काकी श्रीमतीको सामिप्यले। हिजो उसँग प्रेम छैन भनेर तर्किएको मान्छे म, आज के हुँदैछ? कफी पिएर छुट्टियौं। साँझ घर पुग्दा श्रीमतीले आँखा तरिन्। बाले नदेखे झैँ गर्नुभयो। छोरो खुर्र दगुरेर भित्र गयो। हाय मेरो आफ्नाहरू, यिनलाई म दुःख गरेर खुवाउँछु पिलाउँछु, तर यिनले कस्तो रुखो व्यवहार देखाउँछन्। ए बतास, हेर त यो बाहुनको हालत। त भए कि भए यो घरको माहौल नै अर्कै हुन्थ्यो सायद। बताससँग दिनदिनै कुरा हुन्थ्यो, भेटघाट पनि भइरहन्थ्यो। त्यसलाई मसँग किन रिस उठ्दैन थियो कुन्नी? जहिले मुस्कुराउँथे। ऊ मसँग रिसाउनु पर्ने, जिन्दगीभर नबोल्नु पर्ने। मैले उसको प्रेमलाई कहिले गम्भीर रूपमा लिइनँ। त्यसबेला म त्यस्तै थिएँ। अहिले ऊ मसँग भए कि भए, मसँग बिहे गर्न बाहुन भन्दै लाडिएकी भए म भन्ने थिएँ, हुन्छ बतास हुन्छ, हामी घर गृहस्थी सुरु गर्नेछौँ, हाम्रा बच्चा हुनेछन्। हो, मलाई रहर ऊ उही पुरानो बतासको, जो एकान्त पाउने बित्तिकै अगालोमा बेरुन आउँथे। आन बतास, बतासिएर आ। बाहुन बाजे सूर्य खोइ भन्दै बालाई चिढाउन आ। बा चिढेँदा तँलाई खुब मजा लाग्थ्यो। त पनि अर्कालाई सताउन पाउँदा खुसी हुन्थिस्। ए बतास आन, तर म मिलेर बालाई अझै चिढाउँ। म बहाना बनाएर ब्याङ्क गइरहन्थे, तर विमलीलाई सिधा आँखाले हेर्ने आँट ममा कहिले आएन। उसलाई देखेपछि आत्मविश्वास खडलप्पै ढल्छ किन? त्योसँग अन्तरङ्ग सम्बन्ध थियो। अहिले एक्कासी के भयो? 5 वर्षपछि फर्किएकी विमली मलाई किन अर्कै लाग्छे? ऊ पहिले जस्तै खुलस्त छे र पनि लाग्छ पहिले जस्तो छँदै छैन। एक दिन भनी, सुरज, तिमी पहिले जस्तो पटक्कै छैनौ। त पनि पहिले जस्तै छैनस् विमली, हिम्मतले भने। यत्रो महिनापछि पहिलो पटक मैले विमलीलाई त भने। उसले तर्से जस्तो गरेर हेरी। अलिअलि आएको हिम्मत फेरि ढल्यो गर्ल्याम्मै। भने, विमली, त पहिले जस्तो सजिलो किन छैनस्? किन लाग्छ त बदलिसकिस्? फेरि कहिले लाग्छ त बदलेकी छैनस्? तैँले आँखा उठाएपछि किन झुक्छन् मेरा आँखा? उसले पटक्कै जवाफ दिएन। मन नपरेको आँखाले हेरी। त कता हराएकी थिइस्? तँलाई तेरा आफन्त र पुलिसले नदी छेउछाउ र जंगलतिर कति खोजे। यसरी अरूलाई दुःख दिन कसले भन्यो तँलाई? त्यो भावुक भई छिनमै खितित्त हाँसी। तिमीले मसँग कहिले बिहे गर्दैनौ भन्ने जानेपछि बिहे गरेकी थिएँ, तर म बिहे गरेर लोग्नेको खटनमा बस्ने, बच्चा सासू ससुरा र घरधन्दामा मात्रै रमाउन सक्ने प्राणी होइन रहेछु। बच्चाको आमा हुने भइसकेपछि मलाई मेरो रहर सपनाको खुब माया लाग्यो। बच्चा जन्माउँदिन, पढेर आफ्ना रहर पूरा गर्छु भनेर आमा बा र लोग्नेसँग भने, तर कसैले मेरो कुरा सुनेन। दिनदिनै झगडा पर्न थाल्यो। त्यसपछि घरबाट निस्केर माइती छेउमा आएर बसे। मान्छेहरू महिला आमा बनेपछि लचिलो र कोमल हुन्छन् भन्छन्, तर म झन्झन अराजक हुँदै गएँ। मलाई रिस उठिराख्थ्यो। तिम्री श्रीमती, तिम्रो बा, मेरा आमा बाबा, लोग्ने र तिमी देख्दा पनि रिस उठिराख्थ्यो। अनि एक दिन सोचे, अब म कतै टाढा जान्छु। तिमी मेरा आफ्ना र लोग्ने भनाउँदाले खोजिरहन्, तर म कहिल्यै भेटिने छैन। यति भनेर फिस्सा हाँसी, दुष्ट केटी, त हामीलाई सताउन घरबाट भागेकी थिइस्? त्यसबेला मेरो मन कति पनि स्थिर थिएन। नानी च्यापेर घरबाट निस्किए। मध्यरातमा घरबाट निस्किँदा म खुब रोएकी थिएँ, तर म जति रोएकी थिएँ त्योभन्दा बढी तिमीलाई रुवाउन चाहन्थे। जुनको उज्यालोमा घर छोड्दा मलाई कसैको माया लागेन। के खाउली, कसरी बाँचुली भन्ने सोच आएन। म साँच्चै भागे। आफ्ना भनाउँदाहरूदेखि पर भाग्नु सजिलो थियो, तर भागिरहनु थिएन। जब जब दुध नपुगेर नानी रुन्थे, मेरा पाइला टक्क अडिन्थे। फर्कु त्यही लोग्नेसँग। र म त एक्लै नसक्ने रहेछु। नानी पाल्न पनि मलाई त हजुर नै चाहिन्छ भनौँ भन्ने लाग्थ्यो, तर फर्कन सजिलो थिएन। 3 दिन 4 रात यताउता भौतारी रहेपछि काठमाडौँ छिरे। बच्चा बेलाकी साथी थिए नमुना, त्यसकोमा गएर बसे। काठमाडौँ छिरेपछि भोको पेट र नानीको रुवाईले धेरै कुरा सिकायो। पैसा सम्बन्धको महत्व पनि बुझायो। तर म घमण्डी छु नि, फर्किनु थिएन। मलाई बिचरी भएर फर्किएर तिनको अघि गिडगिडाउन थिएन, जसलाई लत्याएर भागेकी थिएँ। मैले लक्ष्य लिए, म बाँच्छु आफू र नानीका लागि मात्र। मेरो अनुपस्थितिमा तिनीहरूलाई केही दिन बाहेक गाह्रो हुँदैन।
अनि मैले हिम्मत गरे। एक छाक जुटाउन नानी च्यापेर सानातिना काम गरे। नानी च्यापेर बिहान बिहान इन्स्टिच्युट धाउन थाले। घर छोडेपछि परिश्रम, पैसा र सम्बन्धको महत्व बुझे। म तिम्रो पछाडि व्यर्थै भागेको रहेछु। पछिल्लो वाक्यले चसक्क बिजायो। भारी मन बोकेर घर फर्किए। काम गर्ने केटाहरू धन्दा सकेर घर छाडिसकेछन्। मलाई देख्ने बित्तिकै छोरा हुरिँदै मेरो हातमा झुन्डिन आयो। मलाई उसको साह्रै माया लाग्यो। बाबा, मलाई रिमोटवाला गाडी ल्याइदिनु है। कति प्यारो अनुरोध। छोरा, तैँले पहिलो पटक बासँग केही मागेको छस्, त्यति पनि पूरा नगरौँला त? तेरा यस अघिका मागहरू सबै तेरी आमाले पूरा गरिदिन्थिन्। मैले पैसा मात्रै दिए पुग्थ्यो। त पनि आमासँग माग्न सजिलो मान्थिस्। हेर त छोरा, तेरो बा आज साह्रै खुसी छ। बिहान 8 नबज्दै छोरो डोर्याएर बजारतिर लागे। लाग्यो मान्छेले देखुन् सुरज शर्माको छोरा ठ्याक्कै बाउ गोता गएछ। हेर हेर कति सुहाएको, बाउ छोरा सँगै हिँडेको। बतासले पनि देखोस्। उसको अनुपस्थितिमा म परिवारसँग खुसी थिएँ। झुटो नै सही बुझोस्, त्यसले सुरज साँच्चै खुसी छ। घर फर्किने बित्तिकै छोरो आफ्नी आमालाई खेलाउन देखाउन कुद्यो। आमा खुसी देखिन्। धेरै दिन मौनतामै बिते। मेसेज न भेटघाट। ठिक छ, म खुसी छु। पहिले जस्तो टोलाएर बस्दिन। धेरैभन्दा धेरै समय छोरासँग व्यतीत गर्छु। यो देखेर श्रीमती खुसी हुन्छिन्। बतास, तँ पो हिजोआज मलाई वास्ता गर्दिनस्। हामी लोग्ने स्वास्नीको त फेरि ओछ्यान एक भएको छ। त डाहाले नजल है। हामी छोरालाई बीचमा सुताएर एक अर्कालाई हेर्दै निदाउँछौँ। धेरै दिनपछि फोन लगाए। ए बतास, मलाई आज एकदमै मात्न मन लागेको छ। बाहुनलाई रक्सी खान मन लागेको छ? अँ, मात्न मन छ। मात्न रक्सी या नसालु पदार्थ चाहिँदैन। पागल बाहुन। त्यसपछि मौनता, फेरि मौनता। बतास र मबीच सधैँका लागि मौनता छायो। तर बतास त बतास हो। यो मौनताको बीच पनि सुस्तरी छोइन्छ। बतास बतास बतास, त बतास नछौ भन्दा पनि छोइन्छेस्। कथा रहेको थियो नछोइने बतास। कथाकार स्वप्निल निरव। यो सँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा यस्तै कथाहरू लिएर आउने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।